तिमी न तातो न चिसो, तिमी मन तातो भएको कारणले गर्दाखेरि म तिमीलाई मेरो मुखबाट थुकेर म फालिदिन्छु। प्रकाशित 3:16 परमेश्वरले उहाँको हृदयको डिससेटिस्फ्याक्सन, फ्रस्ट्रेसन उहाँले त्यहाँ प्रकट गर्नुभएको छ। अस्प्री रिभाइभलको बारेमा त तपाईँहरूले सुन्नुभएको होला। त्यो दिन क्याम्पस बिहान च्यापलमा सबैजना विद्यार्थीहरू भेला भए, म्युजिक बज्यो। अनि के भयो भने कि म्युजिक बजेको बजेकै अनि वर्सिप भएको भएकै भएको भएकै च्यापलको समय बितेर गयो। विद्यार्थीहरू त्यहाँबाट उठ्न पनि चाहेन, कोही पनि हलचल गरेन। सबैजना त्यहाँ रुन कराउन थाले, पश्चाताप गर्न थाले। परमेश्वरको महिमा उनीहरू गीतहरू गाउँदै परमेश्वरको महिमा गरिरह्यो, पश्चाताप गर्नेहरू गरिरह्यो, बाइबल पढ्नेहरू पढिरह्यो। अनि त्यहाँ के अनुभव गर्यो भने उनीहरूले कि परमेश्वरको लिटरल प्रेजेन्स, परमेश्वरको उपस्थिति चाहिँ तिनीहरूले त्यहाँ थाहा गरिरहेको थियो। अनि त्यहाँ विद्यार्थीहरू यतिसम्म प्रभुमा मग्न भएर गइरहेको थियो। त्यस पछाडि क्याम्पसको सबैजना त्यहाँ भेला हुन थाल्यो, त्यहाँको लेक्चरर्सहरू पनि सबैजना त्यहाँ भेला हुन थाल्यो। अनि सबैजना पश्चाताप गर्दै प्रभुलाई वर्सिप गर्दै प्रभुलाई महिमा चढाउन थाले। अनि त्यसले गर्दाखेरि चाहिँ सारा अमेरिकाभरिको विश्वासीहरू के भइरहेको छ, रिपोर्टर्सहरू त्यहाँ के भइरहेको छ भनेर तिनीहरू त्यहाँ हेर्न पुगेको थियो। अनि त्यहाँ के हेर्न पुगेको थियो भने कि परमेश्वरको उपस्थिति, त्यो विद्यार्थीहरूको परमेश्वरप्रतिको भोका र प्यासा तिनीहरूले अनुभव गरेको थियो। परमेश्वरको उपस्थितिलाई उनीहरूले अनुभव गरिरहेको थियो। के आज तपाईँ संसारमा पनि ठिकै, प्रभुको राज्यमा पनि ठिकै तातो न चिसो भएर तपाईँ जिरहनु भएको छ कि? यदि तपाईँ तातो न चिसो भएर तपाईँ जिरहनु भएको छ भने परमेश्वरले तपाईँलाई एक दिन उहाँको मुखबाट थुकेर तपाईँलाई फालिदिनेछ। तर त्यो हुनुभन्दा अगाडि म के सल्लाह दिन्छु भने कि तपाईँ प्रभुमा क्षमा माग्नुहोस्, तपाईँ प्रभुमा पश्चाताप गर्नुहोस् र प्रभुको उपस्थितिको लागि तपाईँ भोका प्यासा तपाईँ हुनुहोस्। प्रभुलाई खोज्नुहोस् समय हुँदा नै, अनि उहाँले तपाईँलाई भेट्नुहुनेछ र तपाईँको सारा उत्तरहरू, प्रश्नका उत्तरहरू उहाँले दिनुहुनेछ। Like and subscribe and I'll see you again.